सम्मान्य सभामुख महोदय, अब यो ऋणको विषयमा लगभग धेरै कुराहरू अघिल्लो बजेटकै छलफलमा, विनियोजन विधेयककै छलफलका क्रममा पनि मैले स्पष्ट पारिसकेँ जस्तो लाग्छ। यद्यपि दोहोरिएर आएका जिज्ञासाहरूबारे म केही थप टिप्पणी गर्न चाहन्छु। माननीय हरि भूषालले राख्नुभएको विषय ऋणको उपयोग उत्पादनमूलक गतिविधिमा नै होस् भन्ने जुन चाहिँ सुझाव छ, अब त्यो ग्रहणयोग्य नै छ। अब बिहान उठेर स्वस्थ खानुपर्छ, व्यायाम गर्नुपर्छ भने जस्तै हो। कसैको पनि विमति नहोला, यो कसैको पनि विमति नहुने विषयमा हामीले धेरै चाहिँ चिन्ता गरिराख्नु परेन। यद्यपि यो सचेतना चाहिँ आवश्यक हुन्छ बारम्बार, र मान्य सांसदज्यूहरूले नै हो त्यो राजकाजमा सचेत गराउने कुरा। अहिले हाम्रो कम्पोजिसन हेर्नुभयो भने लगभग विदेशी ऋण निश्चित आयोजनाका लागि नै आउँछ। निश्चित आयोजनाहरू मूलत पूर्वाधारमै छन् र हामी अपेक्षा गरौँ पूर्वाधारहरूले अर्थतन्त्रका गतिविधिहरूलाई चुस्त बनाउने, प्रभावकारी बनाउने, दूरी छोट्याउने, लागत घटाउने कामहरूमै गरेका हुन्छन्। तर यो भन्दैमा सधैँ चाहिँ नहुने पनि देखिया छ। ऋण लिएर बनाइएका दुई दुईवटा एयरपोर्टको हालत कुन पृष्ठभूमिमा कसले कसरी किन ती आयोजनाहरू लिए भन्ने बारे फेरि हामीले गर्नुपर्ने नै हुन्छ। त्यसैले हामी निगरानी गर्नु नै पर्छ, तर ऋण लिएर मूलत हामीले पूर्वाधारतिर नै सोझ्याएका छौँ पछिल्लो समय। र नेपालभित्रै उठाउने ऋण पनि, आन्तरिक ऋण पनि हामीले नेपाल सरकारकै खर्चमा हुने जलविद्युत आयोजनाहरू होलान्, पूर्व पश्चिम राजमार्गहरू हुन्। पहिला पहिला यति ठुला आयोजनाहरू हामी आँट्नै सक्दैनथ्यौँ। वैदेशिक अनुदान, ऋण पनि होइन, अनुदानमै बन्थे। पृथ्वी राजमार्ग चिनिया अनुदानमा बनाया हो, महेन्द्र राजमार्गको 60-70% भारतीय अनुदानमा बन्यो, खण्ड खण्ड बेलायत सरकार, अमेरिकी सरकार, रुसी सरकारमा बनेको हामीलाई थाहा छ। उद्योग विशेषहरू पनि वैदेशिक अनुदानमै बनेका हुन्। अहिले पछिल्लो पटक चाहिँ हाम्रो रेभेन्यू बेस अलिकति विप्रेषण आउन थालेपछि, अलिकति सुदृढ हुन थालेपछि नेपालले आफ्नै खर्चमा पनि ठुला पूर्वाधारहरू आँटेकै हो। तामाकोशी जलविद्युत आयोजना भन्नुहोस्, मध्य पहाडी भन्नुहोस्, पश्चिमतिरका केही सिँचाइ आयोजनाहरू भन्नुहोस्, यो सबै चाहिँ नेपालले आफ्नै वैदेशिक संलग्नता नखोजिकन गरेको पनि हो। त्यसैले यसमा सचेत हुन जरुरी छ। तर ऋण मूलत हामीले चाहिँ उत्पादनमूलक गतिविधिहरूमा नै लगाएका छौँ।